मनको कथा, मनको कथा।
नमस्कार श्रोता। चिया पानी ओसार पसारमा व्यस्त थिए। म पनि त्यति बेला भर्खर बिहे भएर गएको एउटी नवदुलही नै थिए। गाउँघरमा राम्रो परिचय भएकै थिएन। भर्खरकी दुलही भएकोले मैले बुफेमा उभिने जिम्मेवारी लिन पर्यो। फेरि नयाँ भएकीले राम्ररी श्रृङ्गार गरेर गएकी थिए। स्किन टाइट कालो जिन्स, गुलाबी टाइट भेस्ट अनि जिन्सको छोटो कोटमा सायद म आकर्षक भएकी थिएँ। त्यस दिन ठुला बडाहरूदेखि परिचित अपरिचित सबै मेरो रूपमा मोहित चाहिँ थिए। ऊ त्यो कालो लाउने चाहिँ को हो भन्ने प्रश्नको उत्तरमा मेरी आमाजूले मेरो भाइ बुहारी भनेर कतिपल्ट जवाब दिन्थिन्। त्यति बेला म लाजले खुम्चन्थेँ, घरि उत्साहले आलतित हुन्थेँ। अपुई कति राम्री, मैले कतिपल्ट सुने सुने। बेलुकीसम्म अभ्यस्त पनि भए। उभिएर खुट्टा दुखेको पनि पत्तै भएन। भोलिपल्ट दिनभरि छेपारी कटकट दुख्दा मात्र हिजोको थकानको अनुभव गरे। बुफेमा के सकियो सकिएन भनेर हेर्नेको तैँचार र मैचार थियो।
त्यसमा पनि मैले मासु र दालको भाँडा सम्हाल्नु परेको थियो। दाल त चिसो भइसक्दा पनि घट्दैन थियो, तर मासुको भाँडाको ढकनी उगारेकोले मेरो हात कटकटी दुखेको थियो। मासु ओसार्ने एकजना कालो सुट अनि टाई लगाएको गहुँगोरो केटा पनि लक्तरान भएको हुनुपर्छ, किनभने मासु ओसार्ने ठेका उसैले लिएको जस्तो थियो। मिट मिट भन्दै घरिघरि बाफ उड्दै गरेको मासु खनाउन आइपुग्थ्यो। दिनभरि अभाव भएन, सायद दिनभरि उसले खाना पनि खाएको जस्तो लागेन। बेलुकीसम्म उसँग म पनि अलिअलि झ्यामिँदै थिएँ। बेलुकीको खानापिना सकियो, साफसफाइ भयो, बुफे उठाइयो, नाचगान तब सुरु भयो। सिलाकी जवानी पानी पानी हुँदै कान्छा कान्छी सेलो जम्मैमा नाचियो। नाच्दा नाच्दै ऊ मेरो समीपमा कैयौँचोटि आइपुग्थे। मैले अघि नै भनिहालेँ, बिहानदेखि नाचिन्जेलसम्म हामी धेरै फर्साइलो भइसकेका थियौँ। नाच्दा नाच्दै गीतको सुरमै मलाई बलैले बेबी I love you भनी पठायो। उसको हावभाव मैले दिउँसै बुझिसकेको थिएँ। मासु ओसाराई र घरिघरि मुस्कुराउँदै एक दुई शब्दको वार्तालापमा मैले उसको मनभित्रको कुरा चाल पाइसकेको थिएँ। धार्मिक बाध्यताले गर्दा मैले सिन्दुर पनि लगाएको थिइनँ अनि अझ पनि लगाउँदिनँ। यसैले ऊ नराम्रो खतले झुक्कियो। म उसको कुराले स्तब्ध भइन। मैले पनि गीतकै सुरमा त्यसरी नै जवाब दिएँ, म विवाहिता, तिमी झुक्कियौ, अप्रेल फूल। तब ऊ अरकच्च पर्यो। पसिना पुस्दै थाकेको बहाना गरेर चौकीमा थचक्क बस्दै दोहोऱ्यायो, अप्रेल फूल, अप्रेल फूल। र अहिले भेट हुँदा म उसलाई अप्रेल फूल भन्दै सम्बोधन गर्छु, ऊ पनि हाँस्दै भन्छ अप्रेल फूल, अप्रेल फूल। र श्रोतावृन्द, कथा अप्रेल फूल यसरी अन्त्य भएको हामी पाउन सक्छौँ। र कथाको अन्त्यसँगै कथा अप्रेल फूलको बारेमा कथाकार दीप प्रधानज्यूले आफ्नो विचार यसरी व्यक्त गरेका छन्, सुनौ है त।
नमस्कार, म चालु 9 माइल निवासी मिरिक दार्जिलिङ दीप प्रधान र यहाँहरू सबैलाई 2022 को मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र विशेष आज मेरो कथा अप्रेल फूल जुन यो मुकेश युट्युब च्यानलबाट पठन हुँदैछ र त्यो पठनको निम्ति म मुकेश भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो यो कथाले चाहिँ के भन्छ भने हामीले जुन वरिपरि देखिरहेका घटनाहरू छ, हामी दैनिक जीवनमा जुन भोगाइहरू हुन्छ त्यही कथाहरूलाई लिएर बुनबान गरेर मैले कथामा त्यसलाई डालेको छु। र अप्रेल फूल चाहिँ यस्तो कथा हो जुन हामी तरुणा तरुणीहरू, युवा युवतीहरूको मनमा कस्तो प्रकारको एक प्रकारको एट्र्याक्सन कस्तो हुन्छ र त्यहाँनिर त्यसलाई लिएर उनीहरूको मनोविज्ञानलाई लिएर लेखेको कथा हो। र यसको भाग 1 चाहिँ मेरो बिरुवा माधव बुढाथोकीद्वारा प्रकाशित हुने बिरुवा पत्रिकाको दोस्रो अङ्कमा प्रकाशित भइसकेको छ। र यो भाग 2 जीवनको वरिपरि देखिने कथाहरू हो। र यो कथा म सम्पूर्ण युवा युवतीहरूलाई समर्पण गर्न चाहन्छु र पाठकहरू समक्ष यो कथा समर्पण गर्न चाहन्छु। र फेरि पनि मुकेश भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
श्रोतावृन्द, कथा अप्रेल फूल सम्बन्धी कथाकार दीप प्रधानज्यूको भनाइसँगै कथा अप्रेल फूल हजुरहरूलाई कस्तो लाग्यो त? आफ्नो सुझाव कमेन्ट बक्समा राख्न नभुल्नुहोला। औ कथा मन परेमा लाइकसँगै मेरो यस च्यानललाई सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने अनुरोधसँगै हजुरहरूको पनि यस्तै रचनाहरू भए मेरो यस स्क्रिनमा दिएको मेल आइडी तथा वाट्सएप नम्बर मार्फत पठाउनु भए मेरो यस मनको कथा कार्यक्रम मार्फत प्रस्तुत गरिदिने जानकारीसँगै अन्त्यमा मनको कथा कार्यक्रमको यस 15औं भागबाट म प्रस्तोता मुकेश मूकू शर्मा बिदा लिँदै अर्को सप्ताह पुनः अर्को रचना लिएर हजुरहरू समक्ष उपस्थित हुने जानकारी राख्दै आजको निम्ति बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। धन्यवाद, फेरि भेटौँला।